केही समय अगाडिसम्म 8848 मिटर अग्लो मानिने सगरमाथाको अहिले उचाइ 8848.86 भएको छ। के समयसँगै सगरमाथाको हाइट बढिरहेको छ? हरेक साल 800 भन्दा धेरै मानिसहरू सगरमाथाको आरोहण गर्छन्, तर केही थोरैले मात्रै टुप्पोसम्म पुगेर फर्किन सफल हुन्छन्। केहीको बाटोमा नै मृत्यु हुन्छ भने केही बीच बाटोमा नै हार मानेर फर्किन्छन्। नमस्कार, हामी तपाईहरूलाई सगरमाथासँग जोडिएका 7 अनौठा र रोचक तथ्यहरू बताउनेछौँ। सातौं नम्बरको तथ्यले तपाईँ चकित हुनुहुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। अब लागौँ तथ्यहरूतर्फ। 1. सगरमाथाको उचाइ हरेक साल बढिरहेको छ। पृथ्वीको सतह मुनि रहेका टेक्टोनिक प्लेटहरू निरन्तर आफ्नै गतिमा चलिरहेका हुन्छन्। यी टेक्टोनिक प्लेटहरूको निरन्तरको प्रेसरले सगरमाथाको उचाइ हरेक साल 44 मिलिमिटरले अग्लो हुँदै जान्छ। त्यसैले एभरेस्टको उचाइ 8848 मिटर सुन्दै र पढ्दै आएका हामीहरू अचेल 8848.86 मिटर सुन्छौँ, यानि कि 86 सेन्टिमिटरले यसको उचाइ बढेको छ। 2. एभरेस्टभन्दा अग्लो अर्कै हिमाल छ। मौना केआ हिमाल भोल्क्यानिक इरप्सनबाट बनेको एक अग्लो हिमाल हो। यसको फेददेखि टुप्पोसम्म नाप्ने हो भने यसको उचाइ 10,205 मिटर रहेको छ, तर जमिनमाथि 4207.3 मिटर मात्र रहेको छ भने बाँकी सबै भाग पेसिफिक ओसनभित्र छ। 3. औसतमा सगरमाथा चढ्न 40 दिन लाग्छ। एक औसत मानिसलाई सगरमाथा चढ्न 40 दिन लाग्छ, तर छोटो ब्रेक लिएर चढ्छु भन्नेले योभन्दा पनि कम समयमा चढ्न सकिएला, तर अक्सिजनको कमी र मौसममा भइरहने परिवर्तनले सगरमाथा चढ्न सोचे जस्तो सजिलो भने छैन। 4. सबैभन्दा छोटो सगरमाथा आरोहण मात्र 10 घन्टा र 56 मिनेट। ल्याक्पा गेलु शेर्पाले सन् 2003मा 10 घन्टा 56 मिनेटको कीर्तिमानी समयमा बेस क्याम्पबाट सगरमाथाको चुचुरोसम्म पुगेका थिए। यो रेकर्ड अहिलेसम्म तोडिएको छैन। 5. सगरमाथाले 350 भन्दा बढी आरोहीको ज्यान लिइसकेको छ। सन् 2022देखि 2024को बीचमा कम्तीमा 350 पर्वतारोहीहरूको मृत्यु सगरमाथा आरोहणको क्रममा भएको छ। यो रेकर्डमा आएको नम्बर मात्र हो, मृत्युको सङ्ख्या योभन्दा धेरै बढी हुन सक्छ। 7. सगरमाथामा 2 o'clock नियमको पालना हुन्छ। पर्वतारोहीहरू जुन दिन सगरमाथाको चुचुरोमा पुग्ने समय आउँछ तब उनीहरू त्यहाँ 2 बजेसम्म पुगिसक्नुपर्छ। आँखाकै अगाडि सगरमाथाको चुचुरो छ, तर 2 बजेभन्दा अगाडि त्यहाँ पुग्न सकिँदैन भने त्यो दिन चुचुरो नजाने अभ्यास रहिआएको छ। तपाईहरूलाई यी 7 मध्ये कुन तथ्य अलिक रोचक र नौलो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई थाहा दिन सक्नुहुनेछ। र तपाईलाई यो भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला र अरू यस्तै ज्ञानमूलक भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेट हुने नै छ।